महानगरीय अपराध अनुसन्धान महाशाखाले डकौडी मुद्दाका फरार अभियुक्तलाई समात्न गोली चलाएको छ। बौद्धको अत्तर खेलमा डकैती मुद्दाका फरार छिरिङ लामालाई गोली हानेर पक्राउ गरिएको हो। महाशाखाका प्रमुख सहकुलबहादुर थापाका अनुसार तामाङको खुट्टामा गोली लागेको छ। हतियार देखाएर लुटपाट गर्ने समूहका चारजना पक्राउ परेका थिए। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी थापाले भने, समूहका सदस्यमध्ये फरार रहेका तामाङलाई बौद्धबाट नियन्त्रणमा लिएका हौँ। प्रहरीमाथि जाई लाग्न खोजेपछि दाहिने खुट्टामा 2 राउन्ड गोली हानेको थापाले बताए। उनले वीर हस्पिटलको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। महाशाखाका एसपी ओम अधिकारीका अनुसार उपत्यकाको सुन पसल, मनी एक्सचेन्ज लगायतका वित्तीय संस्थामा तामाङको समूहले हात हतियार तथा खुकुरी देखाएर लुटपाट गर्ने गरेको थियो। 4 जेठमा यो समूहले जोरपाटीमा बुद्धराम सुनारले चलाएको भीमेश्वर सुनचाँदी पसलमा लुटपाट गरेका थिए। खुकुरी र फलामको रडसहित हतियार लिएर सञ्चालकलाई बन्धक बनाई उनीहरूको काउन्टरमा रहेको नगद 80,000 रुपैयाँ लुटेका थिए। अधिकारीले भने, अन्य ठाउँमा पनि उनीहरूले यही शैलीमा लुटपाट गर्ने गरेको देखिन्छ। समूहमा धराने भनिने नितेश तामाङ, मुन्द्रे भनिने अजय दावा तामाङ, बाहुन भनिने रूपेश चौलागाई र जिग्री भनिने मकवानपुरका भीमराज सिंह यसअघि नै पक्राउ परिसकेका छन्। उनीहरूले कसुर स्वीकार गरिसकेको अधिकारीहरू बताउँछन्।